रमेश घनश्याम काकाको घरमा हली बस्ने शर्तमा घनश्याम काकाले सीताकी आमाको गाई बाख्रा पनि छोडिदिएका थिए र सम्पूर्ण ऋणहरू मिना गरिदिने शर्त राखेका थिए। रमेशले पनि हुन्छ भनेका थिए, तर दसैँ सकिसक्दा पनि रमेश नआएपछि घनश्याम काका भने रिसाउँदै ए रमेश ए रमेश भन्दै सीताकी आमाको आँगनमा आएर चिच्याउँछन्। 2 दिनमा आउँछु भनेको मान्छे दसैँ सकिसक्यो, अझैसम्म पनि अत्तो पत्तो छैन भनेर कराइरहेका थिए। सीताकी आमा भित्रबाट बाहिर निस्किन्छन्। अनि त्यसपछि त कहाँ गयो त्यो रमेशले, 2 दिनमा आउँछु भनेको थियो, त्यसै कारणले गर्दाखेरि मैले तिम्रो गाईबस्तु पनि फिर्ता गरिदिएँ, तिम्रो ऋण मिना गरिदिन्छु भने, यत्रो दिन भइसक्दा पनि त्यसको अत्तो पत्तो छैन भनेर ती घनश्याम काका रिसाउँदाखेरि सीताकी आमाले रमेश त यहाँ भए पो दसैँको दिनमा तास खेलेको आरोपमा प्रहरीले उसलाई थुनेर राखेको छ भन्छन्। त्यसपछि त ती घनश्याम काकाले विश्वास नगरेर झुटो नबोल, मलाई बहाना नबनाऊ भन्दाखेरि सीताकी आमाले मैले यस्तो कुरामा बहाना किन बनाउँथेँ र दाइ, साँच्चै हो दसैँको दिनमा रमेशलाई प्रहरीले लिएर गयो भन्छन्। अनि त्यसपछि त ती घनश्याम काकाले हेत्तेरिका झन् 2 दिनमा आउँछु भनेको थियो, यस्तो पो भएछ, पहिले मलाई किन नभनेको भन्दाखेरि सीताकी आमाले भन्ने आँट नै आएन भन्छन्। अनि त्यसपछि त ती घनश्याम काकाले भने अब भनेपछि त्यसले तास खेल्न पनि सुरु गरिसकेछ भन्छन्। अनि सीताकी आमा चाहिँ होइन होइन दाइ, त्यसले तास खेलेको होइन, हेरेर मात्रै बसेको थियो भन्छन् र हामी गरिब दुखीलाई मात्रै घुमिफिरी किन यस्ता समस्याहरू आउँछन् भन्छन्। अनि ती घनश्याम काका चाहिँ रिसाउँदै किनकि गरिबको बुद्धि हुँदैन, थपक्क आफ्नो काम गरेर बसेको भए भइहाल्थ्यो नि, किन जानु पऱ्यो त त्यसलाई तास खेलेको हेर्नको लागि, ल ल अब म एकचोटि पुलिस चौकीमा गएर कुरा गर्छु, त्यही पनि मानिहाल्छन् कि अब धरौटीमा छोड्छन् कि भनेर कुरा गरेका थिए। सीताकी आमाले कति लाग्ला दाइ धरौटी राख्नको लागि भन्दाखेरि त त्यस्तै 40-50 हजार जति लाग्छ भन्छन्। त्यसपछि सीताकी आमा कहाँबाट ल्याउने त्यत्रो पैसा भनेर चिन्ता गरेकी थिइन्। अनि ती घनश्याम काकाले भने ल ल चिन्ता नगर, म एकचोटि कुरा गरी हेर्छु, छोड्यो भने त छोडिहाल्यो नि, अब के गर्नु त, अब त्यो हिजो पनि मेरो घरको हली थियो, आज पनि मेरै घरको हली हो, अब त्यो त्यहाँ बस्नु भनेको मेरै कामहरू लठपत्र हुनु होला, म गएँ कुरा गर्न भन्दै चौकीतिर जान्छन्। बिचारी सीताकी आमा त एकदमै निराश हुन्छन्। यता फेरि जगत र जगतको बा आएका थिए अनि बाहिर बेन्चमा बसिरहेका थिए। यत्तिकैमा सीता आउँछिन्। अनि त्यसपछि बा के भयो त कुरो, छोड्यो त रमेशलाई भनेर भन्दाखेरि सीताको ससुराले भने कहाँ छोड्नु नि, माथिबाट आदेश आयो भने मात्रै छोड्ने हो रे भनेको छ भन्छन्। अनि त्यसपछि सीताले कहाँ माथिबाट आदेश आउने रहेछ र भनेर सोद्धा जगतले खै कहाँबाट हो कुन्नी, माथिबाट आदेश आयो भने चाहिँ धरौटीमा भए पनि छोड्न मिल्छ भनेको थियो के अरे, अब लाग्ला 2-4 दिन भन्छन्। अनि त्यसपछि सीताले भेट्नुभयो त तपाईँहरूले रमेशलाई भन्दा बाले चाहिँ अँ भेटेका थियौँ, बिचरा आँखाभरि आँसु बनाएका थिए भन्छन्। अनि त्यसपछि त सीता एकदमै दुखी हुँदै आँखाभरि आँसु बनाउँदै बिना सित्तीमा दुःख पाए त्यसले भनेर एकदमै मलिन अनुहार गर्छिन्। अनि जगतले भने ल ल भयो छोड्दे, चिन्ता नगर, अब मान्छे मारेको होइन, घर फोरेको होइन, 2-4 दिन टाइम लाग्ला छोडिहाल्छ नि, चिन्ता नगर भन्दै थिए। यत्तिकैमा उताबाट जगतकी आमा आएर छोड्यो त त्यो बाबुलाई पुलिसले भनेर सोध्छिन्। अनि त्यसपछि त जगतले कहाँ छोड्नु नि, अझै 2-4 दिन टाइम लाग्छ भनेको छ भन्दाखेरि त सीताकी आमा रिसाएर होइन है, जब तास खेलेको हेर्दैमा पनि कति विधि राख्नु परेको रहेछ र हामी गरिब सोझालाई मात्रै लाग्दो रहेछ होइन नियम र कानुन भनेर जर्किन्छन्। अनि सीताको ससुराले के गर्ने त, अब हामीले यहाँ बोलेर मात्रै भएन, अब उनीहरूले कानुनले नै त्यस्तो खोजेको छ त्यस्तो गर्छ भन्छन् त, अनि हामी अब टुलु टुलु हेर्न बाहेक अरू के विकल्प छ त भन्दा सीताकी आमा त रिसाएर अब म पनि हेर्छु होइन पुलिसले कसरी समातेर लाँदो रहेछ कसरी लाँदो रहेनछ भनेर तास खेलेको देख्ने बित्तिकै मैले ती केटाहरूलाई ढुङ्गाले हानेर खेद्छु अनि घर घरै पुलिस बोलाएर यो पनि खेलेको थियो त्यो पनि खेलेको थियो भन्दै देखाउँछु, अनि कसरी लैजाँदा रहेछन् त तिनीहरूलाई म पनि हेर्छु भन्दै जोसिँदै जान्छन्। अनि बिचारी सीता त एकदमै निराश हुन्छन्। यता फेरि घनश्याम काकाको घरमा केसरी आमा र उनकी छोरी लुडो खेलेर बसिरहेका थिए। अनि यतिकैमा ती घनश्याम काका पुग्छन्। अनि त्यसपछि ती केसरी आमाले चाहिँ खोइ त त्यो रमेश आएन कि अहिले पनि आउँदैन भन्यो भनेकी थिइन्। त्यसपछि त ती घनश्याम काकाले नाटक नगर, तिमीहरूले नै थुनाएको होइन त त्यसलाई भन्छन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिले भिडियोमा लाइक गरी सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु। अब भने कहानीमा अगाडि बढौँ। त्यसपछि त दुइटै आमा छोरी मक्ख पर्छन्। दसैँको दिनमा ती केसरी आमाले ए बुढा त्यो सुभद्राले पैसा लिएर आएर दिए भने त त्यो रमेशले त हाम्रो घरमा हली बस्न आउँदैन त भन्दा ती घनश्याम काकाले भने त्यत्रो पैसा त्योसँग हुनु पनि त पर्यो नि, कहाँबाट ल्याएर दिन्छे भनेका रहेछन्। अनि ती केसरी आमाले भने आजकलको जमानामा जाबो 75,000 भनेको के हो र, त्यही पनि त्यसको छोरीले जागिर खान थालेकी छ भन्ने सुनेको थिएँ, फ्याट्ट ल्याएर दिए भने त भइहाल्यो नि भन्छन्। अनि त्यसपछि त ती छोरीले भने आमाले भन्नुभएको एकदमै ठिकै हो, अब जाल फालेपछि यसरी फाल्नुपर्छ कि माछा कतैबाट पनि उम्किएर जान नसकोस् भन्छन्। अनि त्यसपछि ती घनश्याम काकाले भने अब के गर्ने त, केही उपाय छ त तिमीहरूसँग भन्दा ती छोरी चाहिँ छ उपाय भन्दै यो चाडबाडको बेलामा जुवा तासको केसमा त्यसलाई फसाउन सकियो भने दसैँभरि त पुलिसले मजाले थुन्छ अनि त्यसपछि धरौटीमा छुटाउनु पर्ने हुन्छ, तपाईँ गएर धरौटी तिरेर छुटाइदिनुहोस्, त्यसलाई गुण लगाएको जस्तो पनि हुन्छ, त्यो माथि अझ धेरै ऋण पनि थपिन्छ। अनि त्यसपछि त त्यो रमेशले जिन्दगीभर हाम्रो घरको हली बस्नु बाहेक अरू कुनै विकल्प नै हुँदैन भन्छन्। अनि छोरीले त्यति उपाय भनिसकेपछि त्यो घनश्याम काकाले भने खोइ अब कसरी फसाउन सकिएला र त्यसलाई त आफ्नो काम बाहेक अरू कुरामा मतलबै छैन, तास खेल्न पनि आउँदैन भन्छन्। अनि ती केसरी आमाले चाहिँ ए बाबा खेल्न पो आउँदैन त हेर्न त आइहाल्छ नि, त्यसलाई जसो तसो गरेर तासको खालसम्म पुऱ्याए त भइहाल्छ नि भनेकी थिइन्। अनि त्यसपछि तासको खालमा समात्यो भने पुलिसले लान्छ नि होइन भन्छन्। अनि ती घनश्याम काकाले भने किन नलाने नि, मजाले लान्छ, तर त्यसलाई तासको खालसम्म कसरी पुऱ्याउने त भन्दा अनि ती केसरी आमाले भने त्यो रमेशै डाँडातिर जान्छ, हाम्रा दुई चारवटा केटाहरूलाई त्यहाँ गएर तास खेलायो भन्ने, अनि त्यतै त्यो रमेशे गएको बेलामा भुलायो भन्ने, रमेशे पुग्न साथ यहाँ हामीलाई फोन गरिदियो भनेर हामीले तिनीहरूसँग योजना बनाइराख्ने, अनि त्यसपछि हामीले यताबाट पुलिसलाई खबर गरिदिने, त्यसपछि त च्यापचुप पुलिस आउँछ समातेर लान्छ भनेर योजना बनाएकी रहेछिन्। त्यही अनुसार रमेश पनि त्यसरी नै गयो। ती केटाहरूले रमेशलाई देख्ने बित्तिकै यता घनश्याम काकालाई फोन गरिदिइसकेका हुँदा रहेछन्। अनि घनश्याम काकाले प्रहरीलाई पनि त्यहाँ माथि डाँडामा ठुलो रकमका साथमा धेरै केटाहरू तास खेलिरहेका छन्, आउनु पर्यो भनेर बोलाएका रहेछन्। अनि ती केटाहरूले पनि रमेशलाई त पनि तास खेल्न आइज भनेर भुलाउन थालेका रहेछन्। अनि बिचरा रमेश त अब सोझो मान्छे, सोझै कुरा मलाई तास खेल्न आउँदैन भन्दाखेरि अर्कोले चाहिँ तास खेल्न आउँदैन भने के भएर पैसा लिएर आइज हामी सिकाइदिन्छौँ भनेका रहेछन्। अनि रमेशले चाहिँ भयो भयो यस्तो जुवा तासमा मलाई इन्ट्रेस्ट छैन भनेर त्यहीँ बसिरहेका थिए। यत्तिकैमा त पुलिस आउँछ, अरू भागिहाल्छन्, रमेश पर्छन्। रमेशले मैले धरोधरमा तास खेलेको छैन, मलाई तास खेल्न आउँदैन भन्दाखेरि पनि ती प्रहरीले चाहिँ अँ तासको खालमा तँलाई भेटिसकेपछि अब आउँदैन भनेर हुन्छ कि क्या, तेरो बाँकी दसैँ अब तासको खालमै जान्छ भन्दै रमेशलाई लिएर गएका रहेछन्। त्यस्तो विधि योजना बनाएकाले रमेश फसेका रहेछन्। अनि त्यसपछि ती केसरी आमा ल अब भने तपाईँले त्यसलाई फेरि गुण लगाउने बेला भएको छ, जानुस् अब त्यसलाई छुटाएर लिएर आउनुहोस् भनेर उनैले सिकाएकी रहेछिन्। अनि ती केसरी आमाकी छोरीले पनि त्यही त नि हाम्री आमाको दिमागलाई पनि मान्नै पर्छ भनेर तपाईँलाई कस्तो लाग्यो त बुवा, मैले भनेको थिइनँ, मैले जे चाहन्छु गरेरै छोड्छु भनेर भन्दै मक्क पर्छिन्। यता फेरि सीताकी आमा दाउरा लिएर भित्र जान लागेकी थिइन्, ठ्याक्कै उताबाट रमेशलाई आएको देख्छिन्। त्यसपछि त त्यो हातमा भएको दाउरा पनि खस्छ अनि आत्तिँदै रमेशलाई मसार्न जान्छन्। बाबु तँलाई कस्तो छ, तँलाई पिटे है तिनीहरूले, दुःख पाइस है भनेर सुमसुम्याउँदै थिइन्। यतिकैमा त ती घनश्याम काका पनि सँगसँगै आउँछन् र चिन्ता नगर, यसलाई केही पनि भएको छैन भन्छन्। 2 वर्ष जेल राख्ने गरी मुद्दा चलाउन लागेका रहेछन्। धन्न म समयमा पुगेर बिन्ती भाउ गरेँ अनि त्यसपछि 30,000 रुपियाँ धरौटी राखेर यसलाई छुटाएर लिएर आएको। के गर्नु, यसको उद्धार गर्न पनि मैलाई नै लेखेको रहेछ। सानामा बाबुआमाले छोडेर गएपछि एक्लै भएको थियो, त्यति बेला पनि मैले उद्धार गरेको थिएँ, अहिले पनि यसरी नमजाले फस्न लागेको थियो, मैले उद्धार गर्नु पर्यो भन्छन्। अनि त्यसपछि ती सीताकी आमाले भने धन्यवाद छ दाइ तपाईँलाई, तपाईँको यो गुण हामीले कहिल्यै पनि तिर्न सक्दैनौँ, तपाईँको गुणले हामीलाई सधैँभरि थिचिरहन्छ भनेकी थिइन्। अनि फेरि ती घनश्याम काकाले तिमीले एकदमै ठिक भन्यौ सुभद्रा, मेरो गुणले तिमीहरूलाई सधैँभरि थिचिरहन्छ, अब तिम्रो ऋण मिना गर्ने शर्तमा उसलाई हलिराखेको थिएँ, बिचरा अब त उसैको टाउको माथि पनि ऋण थपियो, अब यो हिजो पनि मेरो घरको हली नै थियो, आज पनि मेरो घरको हली नै हुने भयो। अनि काम सुरु गर्नुभन्दा पहिला एकचोटि तिमीलाई भेट्छु भनेको थियो, त्यही भएर यहाँ लिएर आएको हो भन्छन्। अनि त्यसपछि त ल सुन रमेश, अबदेखि लिप्रिक लिप्रिक यहाँ आइरहने होइन नि, खुरुक्क हिँड भन्दै रमेशलाई त तान्दै लिएर जान्छन्। बिचरी सीताकी आमालाई त एकदमै गाह्रो हुन्छ, रुन्छिन्। अनि त्यसपछि त सीताकी आमा एकदमै आत्तिन्छिन् र पछि पछि दौडिँदै गएर बाटो माथितिर निस्किएर रमेशलाई हेरिरहेकी थिइन्। अनि ती घनश्याम काकाले भने रमेशलाई हातमा तान्दै लिएर गएका थिए। एकदमै असह्य भएर सीताकी आमा रुन्छिन्। अनि रुँदै गर्दा त उनले त ती घनश्याम काकाले रमेशको घाँटीमा डोरो लगाएर लिएर गयो जस्तो सम्झिन्छिन् अनि बेसरी रुन्छिन्। यता फेरि सीताको ससुराको मोबाइलमा फोन आउँछ अनि उनले फोन उठाएका थिए। सोमबहादुरजी बोल्नु भएको भनेर सोध्छन्। उनले पनि हो म सोमबहादुर नै हो भनिसकेपछि म प्रहरी चौकीबाट हो, तपाईँले केही भयो भने खबर गर्नु भन्नुभएको थियो।
तपाईको मान्छे छुटे है, एकजना घनश्याम भन्ने नाम गरेको मान्छे आएर छुटाएर लैजानु भयो भनेर भन्छन्। अनि त्यसपछि सीताको ससुरा पनि खुसी भएर ल तपाईँलाई धन्यवाद जानकारी दिनुभएकोमा भन्दै फोन राख्छन् र बुहारी बुहारी भन्दै चिच्याएर बोलाउँछन्। यतिकैमा सीताकी सासू आउँछिन् र के भयो छुट्यो अरे ती बाबु भनेर सोधेकी थिइन्। अनि सीताको ससुरा पनि खुसी हुँदै अँ छुट्यो अरे, एकजना घनश्याम भन्ने मान्छे आएर छुटाएर लिएर गएछ भनेका थिए। अनि त्यसपछि त सीताकी सासू पनि खुसी हुँदै धन्य छ ती बाबुलाई, अनि त्यो जसले छुटाएर लिएर गयो नि त्यसको नि जय जय होस् भन्दै नमस्कार गरिरहेकी थिइन्। यत्तिकैमा सीता किन बोलाउनु भएको बा भन्दै आउँछिन्। अनि त्यसपछि त ती बाबु भर्खरै जेलबाट छुटिए अरे भन्छन्। अनि सीता पनि एकदमै खुसी हुन्छन् र हो र कतिखेर भन्दाखेरि भर्खरै छुटिए अरे, मलाई फोन गर्नुभएको थियो भन्छन्। अनि त्यसपछि सीताले घर पुग्यो कि पुगेन होला, ल्याउनु बा एकचोटि म आमालाई फोन गर्छु भनेकी थिइन्। अनि ससुराले फोन दिन्छन्, सीताले आमालाई फोन लगाइहाल्छिन्। सीताकी आमा भने एकदमै दुखी भएर बसिरहेकी थिइन्। आफ्नो कारणले गर्दाखेरि रमेश फेरि त्यही दलदलमा फस्यो भन्ने उनलाई एकदमै चिन्ता थियो। त्यसपछि सीताको फोन उठाउँछिन् अनि सीताले आमा रमेश जेलबाट छुट्यो अरे, घर आइपुग्यो कि आइपुगेन भन्दाखेरि सीताकी आमाले आयो नानी आयो, हाम्रो रमेश जेलबाट छुटेर आयो भन्छिन्। त्यसपछि सीताले चाहिँ मलाई एकचोटि त्योसँग कुरा गर्नु छ, फोन दिनुहोस् न भन्दाखेरि सीताकी आमाले रमेश त सुतेको छ भनेर बहाना गर्छिन्। अनि सीताले पनि ल त नि अब चौकीमा राम्ररी सुत्न पाएको थिएन होला, आराम गर्न दिनु भनिसकेपछि आमाले ल ल अहिले उठेपछि फोन गर्न लगाइदिउला भन्दै फोन राखिदिन्छन् अनि बेसरी रुन थाल्छिन्। सीता नभए पनि रमेश साथमा भएका कारणले गर्दा सीताकी आमाले एक्लो महसुस गरेकी नै थिएनन्। आफ्नै छोराले जस्तै गरेर रमेशले सीताकी आमालाई माया गरेका थिए। तर त्यही घनश्याम काकाहरूको षड्यन्त्रमा रमेश जेलमा परेका थिए अनि उनीले नै छुटाएर ल्याएको भन्दै अब हली बनाउन लिएर गएका छन्। के अब तिनको त्यो षड्यन्त्रका कारणले गर्दा रमेश जिन्दगीभर त्यही घरकै हली भएर बस्लान् त? अनि फेरि उनीहरूको यो षड्यन्त्र बाहिर आउला कि नआउला त? के लाग्छ तपाईँहरूलाई? अब भने रमेशको जिन्दगी यत्तिकै जान्छ जस्तो लाग्छ कि रमेशको जिन्दगीमा पनि अब छिट्टै परिवर्तन आउँछ भन्ने जस्तो लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।